नमस्ते साथीहरू, अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यहाँ मसँग छ एउटा क्यापेसिटर, एउटा चाहिँ डायोड है, र एउटा चाहिँ हाम्रो ट्रान्सफर्मर रहेको छ है त। अब यसको विद्युतीय सर्किटमा के भूमिका रहेको हुन्छ, हाम्रो यो डायोडको के भूमिका रहेको हुन्छ, त्यस्तै गरी हाम्रो यो क्यापेसिटरको के भूमिका रहेको हुन्छ भन्ने विषयमा थोरै आज म सामान्य चर्चा गर्न गइरहेको छु है त। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब केही नयाँ रोचक कुराहरू चाहिँ तपाईहरुलाई चाहिँ म आज देखाउने छु। साथै तपाईहरु हाम्रो च्यानल अथवा टिकटकमा तपाईहरु नयाँ हुनुहुन्छ भने, युट्युबबाट हेर्दै हेर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ मेरो युट्युब च्यानल प्रो टेक्निकल सोल्युसनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र सँगसँगै हाम्रो बेल आइकन चाहिँ दबाइदिनु होला, जहाँ चाहिँ मैले यस्तै नै थुप्रै किसिमका इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स रिलेटेड भिडियोहरू चाहिँ मैले राखिरहेकै हुन्छु। सँगसँगै त्यसै गरी तपाईँहरू टिकटकबाट जोडिनु भएको छ भने टिकटक माथिपट्टिको फलो, टिकटकमा गएर हामीलाई चाहिँ फलो गरिदिनु होला है। र साथीहरू हामीसँग साथी बन्नु होला। मैले यस्तै नयाँ नयाँ रोचक भिडियोहरू चाहिँ ल्याउने प्रयत्न नै गरिरहेको हुन्छु है। ल, अब सुरुमा चाहिँ हामी यो देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो हातमा ट्रान्सफर्मर रहेको छ है। अब यो ट्रान्सफर्मर भनेको के हो त भन्दाखेरि यो सामान्य एउटा विद्युतीय उपकरण हो है, एउटा मेसिन जस्तै हो। मेसिनले के के काम गर्छ, हामीले केही कुरा इनपुट दिन्छ, केही कुरा आउटपुट गर्छ मेसिनले। त्यस्तै गरी यसले पनि केही कुरा इनपुट लिन्छ र केही कुरा आउटपुट गर्छ हो। यसले के लिन्छ इनपुट भन्ने कुरा, यसले चाहिँ भोल्टेज र करेन्ट इनपुट लिन्छ र यसले आउटपुट के गर्छ, भोल्टेज र करेन्ट आउटपुट नै गर्छ है त। अब यसको ट्रान्सफर्मरको हाम्रो विद्युतीय सर्किटमा चाहिँ के रहन्छ त भूमिका भन्दाखेरि चाहिँ यसले चाहिँ भोल्टेज लेभललाई चाहिँ तपाईँको अप डाउन गर्ने काम गर्दछ। मानिलिउँ तपाईँको अब यहाँ मैले यसबाट चाहिँ यो हाम्रो स्टेप डाउन ट्रान्सफर्मर हो है, जसले चाहिँ के गर्छ भोल्टेजको लेभललाई चाहिँ तल झारिदिन्छ। मैले यसलाई इनपुटमा 220 भोल्ट दिएँ भने यसले चाहिँ मलाई पछाडि के गर्छ 12 भोल्ट, 5 भोल्ट, 6 भोल्ट, कति भोल्टको ट्रान्सफर्मर हो त, कति भोल्टको स्टेप डाउन ट्रान्सफर्मर हो, त्यही हिसाबले यसले चाहिँ भोल्टेज आउटपुट गर्छ है त। र साथीहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त इनपुट भोल्टेज कति रहेछ हाम्रो 220 देखि हाम्रो 240। त्यस्तै गरी हाम्रो आउटपुट भोल्टेज कति रहेछ 12 इन्टु x2 2 ampere yellow black yellow, त्यस्तै गरी 28 इन्टु 2 28 इन्टु 2 भनेपछि 28 0 28 र 12 0 12 को यसले चाहिँ के गर्दो रहेछ हाम्रो भोल्टेज आउटपुट गर्दो रहेछ भन्ने कुरा हामीले यसरी बुझियो। यसलाई भनिन्छ हामीले स्टेप डाउन ट्रान्सफर्मर। त्यस्तै गरी अर्को हुन्छ हाम्रो स्टेप अप ट्रान्सफर्मर, जसले के गर्छ भन्दाखेरि यताबाट चाहिँ कम भोल्टेज लिन्छ र उतापट्टि के गर्छ धेरै भोल्टेज आउटपुट गरिदिन्छ त है। हो, अब अर्को कम्पोनेन्टतिर जाऊँ। यो हाम्रो डायोड हो, देख्न सक्नुहुन्छ तपाईँहरूले मेरो हातमा यो पनि एउटा डायोड हो। त्यस्तै गरी यो पनि हाम्रो डायोड हो है। यो डायोडको काम छुट्टै छ अनि यो डायोडको काम छुट्टै छ। यो डायोडलाई हामीले रेक्टिफायर डायोड भनेर भनिन्छ है। यसले चाहिँ के गर्ने गर्छ भन्दाखेरि हाम्रो एसी भोल्टेजलाई यसले के गर्छ डिसी भोल्टेजमा रूपान्तरण गर्ने काम गर्दछ है त। त्यस्तै गरी हामी अर्कोमा छ हामीसँग कम्पोनेन्ट छ हाम्रो क्यापेसिटर। तपाईँले सानो क्यापेसिटर देख्न सक्नुहुन्छ, सँगसँगै यहाँ ठुलो क्यापेसिटर छ, सँगसँगै यहाँ मसँग थुप्रै किसिमका थुप्रै भ्यालुको हामीसँग के छ क्यापेसिटरहरू छ है त। अब यी कम्पोनेन्टहरूले चाहिँ कसरी काम गर्छ भनेर मैले अब तपाईँसँग देख्न सक्नुहुन्छ एउटा यहाँ मिटर छ, यसलाई चाहिँ हामीले भनिन्छ डिजिटल स्टोरेज ओसिलोस्कोप छ। मैले यसबाट चाहिँ तपाईँहरूलाई चाहिँ छ्याङ्ग्याङ्ग मजाले बुझाउँछु है त। अब सुरुमा मैले के गर्न गएँ, सप्लाई दिएँ, यसमा मैले 220 भोल्ट मैले इनपुट दिन्छु। ओके हो, 220 भोल्ट इनपुट दिएँ मैले। अब हेरौँ हाम्रो यतापट्टि चाहिँ करेन्ट लाग्दैन है, किन लाग्दैन भन्दा यसपट्टि लो भोल्टेज आउटपुट हो है त। मैले यसलाई एसी रेन्जमा राखेँ, एसी 200 मा नापेँ, हेरौँ कति भोल्टेज यसले आउटपुट गरेको छ है त। यहाँ चाहिँ मेरो 13.4 भोल्ट के छ, यसले चाहिँ एसी भोल्टेज चाहिँ आउटपुट गरेको छ। अब यसलाई हेरौँ, डिएसओमा हेरौँ है त, यसको हाम्रो कस्तो हुन्छ त यसको सिग्नल। ल, अब तपाईँहरूलाई चाहिँ एसीको र डिसीको बारेमा तपाईँलाई थाहा छैन भने सामान्य मैले कुरा भनिरहेको छु। एसीमा चाहिँ हाम्रो के हुन्छ भन्दा फ्रिक्वेन्सी हुन्छ हो, त्यस्तै गरी हाम्रो डिसीमा फ्रिक्वेन्सी हुँदैन हो। ल, मैले यसलाई इनपुट गरेँ, त्यस्तै गरी मैले कालो यता टच गराइदिएँ। हेर्नुहोस् त, तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूले हेर्नुहोस् त 50 हर्ज लेखेको देखिएको छ कि छैन। ओके, म थोरै जुम गरिदिएँ, क्यामेरालाई देख्न सक्नुहुन्छ। हाम्रो हेर्नुहोस् त 50 हर्ज देखेको देख्नुभयो नि हो। ओके, यहाँ चाहिँ हाम्रो के छ 50 हर्ज देखिएको छ नि होइन। ल, 50 हर्ज हेर्नुहोस् त, तपाईँको एसी भोल्टेज के छ हाम्रो यहाँबाट स्टार्ट भएछ, फेरि के गएछ डाउनमा आएछ, फेरि के छ अपमा गएछ, फेरि डाउन आएछ, फेरि अप फेरि डाउन, भनेको हाम्रो यो फ्रिक्वेन्सीको वेभ फर्म हो है त। अब मसँग के छ यहाँसम्म मसँग एसी छ। अब मैले यसलाई डिसी बनाउनु पऱ्यो भने मैले के गर्छु भन्दा मैले एउटा डायोड लिन्छु है। अब यो डायोडको पनि फेरि तपाईँको डायोडमा के हुन्छ भन्दा तपाईँको एनोड र क्याथोड भन्ने हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, सामान्य भाषामा बुझ्दाखेरि। जुन चाहिँ तपाईँहरूले हेर्नुहोस् त यो सेतो पट्टी छ नि यहाँ, ओके, यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको सेतो पट्टी देखिएको छ नि, यो सेतो लाइन हो। यो साइड भनेको हाम्रो क्याथोड हो, त्यस्तै गरी यता कालोपट्टि भएको छ, यसलाई चाहिँ हामीले एनोड भन्छौँ। यो पोजिटिभ यो नेगेटिभ है। अब मैले के गरेँ, यहाँबाट मैले तपाईँको डायोडमा यसरी कनेक्ट गरिदिएँ। अब हेर्नुहोस् है त, वेभ फर्म हेर्नुहोस् है, अहिलेसम्म यहाँ सिधा छ, अब मैले यसलाई जोडेँ है। ल हेर्नुहोस्, अब हेर्नु त अघि के थियो, हाम्रो तल माथि तल माथि तल माथि तल माथि गरिरहेको थियो हो। त्यस्तै गरी हेरौँ त अहिले के छ हाम्रो माथि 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 मात्रै छ, यो तल आएको छैन। यो डायोडले के गर्यो भन्दा एकतर्फी मात्रै के गरिदियो, करेन्टलाई चाहिँ प्रवाह गरिदियो। जसरी यो के भयो रेक्टिफायर भयो। भन्नुको अर्थ चाहिँ तपाईँको के भयो, यसले चाहिँ माइनसपट्टिको भागको भोल्टेजलाई चाहिँ यसले के गर्यो ब्रेकडाउन गरिदियो, यसले चाहिँ बग्न दिएन। त्यो भएर चाहिँ हाम्रो वेभफर्म फेरि के भयो, यस्तो कन्डिसनमा हाम्रो वेभफर्म आयो। अब यो वेभफर्म छ हेर्नु त, यो डिसी त भयो, तर यो प्योर डिसी भएन। प्योर डिसीमा के हुन्छ भन्दा यो वेभफर्मै हुँदैन यो यस्तो। हेर्नुहोस् त, एकचोटि माथि उठेको छ, फेरि तल झरेको छ है। अब यसलाई चाहिँ मैले के गर्छु भन्दा मसँग के छ, ओके, मसँग मैले के गरेँ 35 भोल्ट 100 माइक्रोफ्याराडको मैले क्यापेसिटर मैले युज गर्छु है त। यसमा यो चाहिँ हेर्नुहोस् त, यो सेतो भाग छ नि, यो हाम्रो नेगेटिभ भाग हो, माइनस भाग हो। यसलाई चाहिँ मैले के गरेँ ग्राउन्डसँग मैले के अरे एट्याच गरिदिएँ। ओके, अथवा मैले यो ल हेर्नुहोस्, मैले यो रेड वायरलाई मैले के गरेँ यससँग एट्याच गरिदिएँ हो। त्यस्तै गरी अब मैले के गर्छु, रेड वायर यो माइनसलाई ग्राउन्डसँग भयो, माइनस ग्राउन्डसँग छ है हाम्रो। त्यस्तै गरी अब हाम्रो रेड वायर हाम्रो मैले डायोडको जुनबाट आउटपुट भएको छ, डायोड हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, क्यामेरा थोरै मुभ पछाडि गरेँ मैले। ओके ओके, हाम्रो यो डायोड कनेक्ट भएको हेर्नु है, ल हेर्नुहोस् त, हेर्नुहोस् यो हाम्रो यो के भयो डायोड कनेक्ट भएको हो नि। मैले यो भागमा लाने बित्तिकै प्याट्ट मैले यहाँ छोइदिएँ। अब हेर्नुहोस्, हेर्नुहोस् त उता, ओके, ल हेर्नुहोस्, माथि लाइन हेर्नु त उहाँ माथि पुग्यो। ओहो हो हो, अटो गरेँ मैले, अटो गरेँ पनि हाम्रो उहाँ माथि पुगेको छ। ल हेर्नुहोस्, यो 0 भोल्ट हो, यहाँ हेर्नुहोस् त कति भोल्टमा गएको छ यो, एउटा भनेपछि 5 भोल्टको, 5 10 15 16 भोल्ट, लगभग लगभग हाम्रो कति भोल्ट छ हाम्रो च्यानलमा हेर्नुहोस् त 17 भोल्ट पोइन्ट 17.40 भोल्ट छ है। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अब मैले यसलाई चाहिँ तपाईँको हेर्नुहोस् त, अब मैले यसलाई मिटरमा नापिदिन्छु। मैले 20 भोल्टको मिटरमा राख्ने रेन्जमा राखेँ। यसलाई चाहिँ मैले यसरी हेर्नुहोस् है, पोजिटिभ भयो, यो हाम्रो नेगेटिभ भयो। ल हेर्नुहोस् 18 पोइन्ट समथिङ देखायो, 18 भोल्ट देखाएछ। अब हेर्नुहोस्, अब मैले उल्टो गराएँ भने यसलाई माइनसमा देखाउँछ मिटरमा, हेर्नुहोस् है। ओके, ए देख्नुभयो, एसी भनेको यस्तो हो, डिसी भनेको त्यस्तो हो। अब मैले फेरि हेर्नुहोस् यहाँ अब एसीमा नापेँ, एसी यो भयो एउटा, यो भयो, हाम्रो 13 भोल्ट आएको छ, देख्नुभयो एसी। अब मैले यसलाई उल्टो सुल्टो जस्तो गराए पनि हाम्रो माइनस देखाउँदैन त्यहाँ। ल हेर्नुहोस्, देखाएको छ त? छैन नि। हो, यसलाई भन्छ हाम्रो एसी र डिसी बिचको फरक। यसरी हामीले चाहिँ के गर्न सकिन्छ, एसी र डिसी बिच हाम्रो डिएसओबाट हामीले हेऱ्यौँ के छ यहाँसम्म। हाम्रो ट्रान्सफर्मरले के गर्यो, स्टेप डाउन गर्यो। ट्रान्सफर्मरबाट हाम्रो के भयो, रेक्टिफायर युज गऱ्यौँ। रेक्टिफायरले के गर्यो, एसीलाई एकतर्फी करेन्ट मात्रै बग्न दियो, भन्न खोजेकोले माथिपट्टिको पोजिटिभ साइडको करेन्ट मात्रै बग्न दियो। किन भन्दा मैले यसलाई चाहिँ पोजिटिभबाट नेगेटिभतर्फ चाहिँ मैले जोडेको छु। मैले एनोडमा मैले 12 भोल्टको ग्राउन्ड राखेको छु, ग्राउन्डलाई मैले सिधै एउटा कालो तारलाई उता राखेको छु। त्यस्तै गरी पोजिटिभबाट नेगेटिभतर्फ गइरहेछ। अब यदि मैले यो डायोडलाई मैले उल्टो गराएको भए यहाँ चाहिँ खेलो उल्टो हुन्थ्यो है त। ल हेरौँ, त्यस्तै गरी हाम्रो ग्राउन्ड भनेको ग्राउन्ड, यो भनेको हाम्रो हाफ ब्रिज रेक्टिफिकेसन भनेर रेक्टिफायर भन्न मिल्छ यसलाई चाहिँ है। ल साथीहरू, तपाईँहरू केही नयाँ कुरा सिक्नुभयो जस्तो लाग्छ मलाई। यदि सिक्नुभएको छ भने कृपया कमेन्टमा लेखिदिनु होला तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो है। अब हेर्नुहोस् त, मैले फेरि यसलाई क्यापेसिटर हटाइदिएँ। ल अब क्यापेसिटर हटाउनु बित्तिकै हेर्नुहोस्, यसलाई मैले अटो गरेँ। ल हेर्नुहोस् फेरि के भयो, स्पाइक यस्तो आयो, पोजिटिभ दियो नेगेटिभ कट गरिदियो, पोजिटिभ पठायो नेगेटिभ कट गरिदियो, पोजिटिभ पठायो नेगेटिभ कट गरिदियो। क्यापेसिटर युज गर्ने बित्तिकै के भयो, यसले फिल्टरेसनको काम गरिदिने भयो। हेर्नुहोस् हाम्रो यो नेगेटिभ, अब पोजिटिभ जोड्ने बित्तिकै हेर्नु है, हेर्नु पोजिटिभ जोड्ने बित्तिकै फ्याट ओ सिधा लाइन हट्यो सिधा, हट्यो सिधा। यसले के गर्ने भयो, यसले चार्ज स्टोर गरेछ यसले। अब यहाँ हेर्नुहोस् त, अब यहाँ यति के छ हाम्रो कम देखिएछ कि नै हो। अब यतिलाई चाहिँ यसले फेरि के गरिदिन्छ, यसले आफूले चार्ज स्टोर गर्छ फेरि छोडिदिन्छ। पहिले यति आउँदासम्म यसले चार्ज स्टोर गर्छ क्यापेसिटरले, अनि त्यसपछि यति हुँदा फेरि छोडिदिन्छ, फेरि स्टोर गर्छ, फेरि छोडिदिन्छ, स्टोर गर्छ, छोडिदिन्छ, जसले गर्दा हाम्रो के भयो, लाइन एकदम सिधा भयो। ओके हेर्नुहोस् भयो, फ्रिक्वेन्सी हाम्रो छैन, 0 0, पिरियड साइकल छैन। हामीले हटाउने बित्तिकै ल हेर्नुहोस् फ्रिक्वेन्सी आयो 50 हर्ज। किन आयो भन्दाखेरि हाम्रो के छ, योले चाहिँ हाफ साइकल मात्रै यसले चाहिँ देखाएको छ। अब फेरि हट्यो। ओके ल साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूले यसबाट चाहिँ के सिक्नुभयो हाम्रो कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला है त। हस् त, धन्यवाद, जय नेपाल। ओके साथीहरू, हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साथसाथै हाम्रो टिकटक एकाउन्टलाई पनि फलो गरिदिनु होला। टिकटक एकाउन्ट पनि हाम्रो प्रो टेक्निकल सोल्युसन रहेको छ है त। हस् त, धन्यवाद,